गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आज हामी कक्षा 7 को विज्ञान अर्थात् साइन्स बुकको एकाइ 2 सूचना तथा सञ्चार प्रविधि अर्थात् इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी भन्ने एकाइको चाहिँ सम्पूर्ण अभ्यासको सोल्युसन गर्न गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले कक्षा 7 को सबै बुकको चाहिँ सबै च्याप्टरहरूको सोल्युसन हालिसकेका छौँ। च्याप्टर 1 च्याप्टर 2 को सोल्युसन हालिसकेका छौँ। तिमीहरूले हेरेको छैनौ भने युट्युबमा सर्च गरेर अथवा हाम्रो च्यानलमा गएर पनि हेर्न सक्छौ। र अब आउने दिनहरूमा पनि हामी यस्तै गरी सबै च्याप्टरहरूको सोल्युसन हाल्नेछौँ, बाँकी रहेका सबै च्याप्टरहरूको सोल्युसन हाल्नेछौँ। त्यसैले तिमीहरूले च्यानललाई सब्सक्राइब गरेको छैनौ भने गर्न सक्छौ। अब आज चाहिँ हामी विज्ञान बुकको चाहिँ एकाइ 2 को अभ्यास गर्न गइरहेका छौँ। अब हामी अभ्यासतर्फ लागौँ। 1 नम्बरमा चाहिँ के भनेको छ भने दिएका शब्दहरूबाट उपयुक्त शब्द छानेर खाली ठाउँ भर्नुहोस् भनेको छ। क नम्बरमा कम्प्युटर, स्मार्टफोन, डिजिटल क्यामेरा आदि का साधनहरू हुन् भनेको छ। यो भनेको हाम्रो आइसिटीका साधनहरू हुन्छ। ख नम्बरमा इन्टरनेटले सूचना प्रविधिका साधनहरूलाई एक आपसमा काम गर्छ भनेको छ। हाम्रो के हुन्छ, जोड्ने काम गर्छ भनेर लेख्न सक्छौ। ग नम्बरमा इन्टरनेटबाट को सहायताले हामीलाई आवश्यक परेको कुरा खोज्न सक्छौँ भनेको छ। ब्राउजरको सहायताले चाहिँ खोज्न सक्छौँ। घ नम्बरमा क्रमबद्ध रूपमा लेखिएको निर्देशनलाई कम्प्युटर भनिन्छ भनेको छ। यो भनेको हाम्रो सफ्टवेयर हुन्छ। ङ नम्बरमा स्प्रेडसिट कम्प्युटरमा चार्ट वा ग्राफ तयार गर्नका लागि बनाइएको हो भनेको छ। यो भनेको हाम्रो प्रोग्राम हो भनेर लेख्न सक्छौ तिमीहरूले। यसरी मैले 1 नम्बरको गरिसकेको छु। अब हामी 2 नम्बरमा पुगेको छौँ। 2 नम्बरमा तलका वाक्यहरू ठिक भए ठिक र बेठिक भए बेठिक चिन्हमा लगाउनुहोस् भनेको छ। क नम्बरमा इन्टरनेटले गर्दा संसारभरिका कम्प्युटरहरूसँग सम्बन्धित उपकरणहरू एकअर्कासँग सम्पर्कमा रही सूचनाहरू आदान प्रदान गर्दछन् भनेको छ। यो हाम्रो ठिक हुन्छ। ख नम्बरमा प्रापकलाई इमेल हेर्नका लागि इन्टरनेटको आवश्यकता पर्दैन भनेको छ। हामीले इन्टरनेट बिना त हेर्न मिल्दैन, त्यही भएर यो बेठिक हुन्छ। ग नम्बरमा फोटो एडिटिङ गरेर खिचेको फोटोलाई आकर्षक बनाउन सकिन्छ भनेको छ। यो हाम्रो ठिक हुन्छ। घ नम्बरमा एमएस पेन्टबाट फोटोको साइज घटाउन वा बढाउन सकिन्छ भनेको छ। यो पनि हाम्रो ठिक हुन्छ। ङ नम्बरमा कुनै पनि काम कम्प्युटरद्वारा गर्ने वा गराउने निर्देशनहरूको समूहलाई कम्प्युटर प्रोग्राम भनिन्छ भनेको छ। यो भन्ने हाम्रो ठिक हुन्छ। यसरी मैले 2 नम्बरको ङ नम्बरसम्म गरिसकेको छु। ङ नम्बरसम्म गरेर 2 नम्बरको सिद्धिएको छ। अब 3 नम्बरमा चाहिँ तल दिएको विकल्पहरूमध्ये सही विकल्प छानेर ठिक चिन्ह लगाउनुहोस् भनेको छ। क नम्बरमा विन्डोज कम्प्युटरमा प्रयोग गरिएको कुन प्रकारको सफ्टवेयर हो भनेको छ। यो भनेको हाम्रो सिस्टम सफ्टवेयर हो। ख नम्बरमा चाहिँ इमेलमा ठेगाना राख्ने ठाउँमा लेखेको सिसीले के जनाउँछ भनेको छ। यो भनेको हाम्रो कार्बन कपी भन्ने जनाउँछ है त। सिसी भनेको कार्बन कपी हो। त्यो पछाडि ग नम्बरमा तल दिएको मध्ये इमेलको बेफाइदा कुन हो भनेको छ। यसको चाहिँ इन्टरनेट जनाउन चाहिने भनेको छ होइन। यो चाहिँ हाम्रो के हो, इमेलको बेफाइदा हो। इन्टरनेट नभएको ठाउँमा हामीले चलाउन पाउँदैन, यो नै यसको बेफाइदा हो। अब घ नम्बरमा स्प्रेड सिटमा ड्र्याग गर्नु भनेको के हो भनेको छ। त्यो भनेको सिलेक्ट र मुभ गर्नु हो होइन, सिलेक्ट एन्ड मुभ हो। अब www.moecdc.government.np वेबसाइटमा रहेको जिओभीले के जनाउँछ भनेको छ। यो जिओभी भनेको चाहिँ हाम्रो के हो, गभर्मेन्ट हो। गभर्मेन्ट भनेको हाम्रो के हो, सरकारी साइट हो है त। भनेपछि यसको अप्सन सरकारी साइट चाहिँ राइट हुन्छ है। जिओभी मात्र भनेको यो सरकारी साइट भनेको छ। यो पुरै भनेको भए हाम्रो के हुन्थ्यो, शैक्षिक साइट हुन्थ्यो है। यहाँ जिओभी मात्र सोधे भएर यो सरकारी साइट भयो। अब हामी 4 नम्बरमा उपयोग छौँ। 4 नम्बरमा फरक लेख्नुहोस् भनेको छ। क नम्बरमा सिस्टम सफ्टवेयर र एप्लिकेसन सफ्टवेयर बिच फरक छुट्याउ भनेको छ। सिस्टम सफ्टवेयर र फरक एप्लिकेसन सफ्टवेयरको मैले एउटा बाक्सा बनाएको छु। अब सिस्टम सफ्टवेयर भनेको के हो हेर, कम्प्युटर प्रणालीको आधारभूत कार्यहरू सञ्चालन गरेर व्यवस्थापन गर्न मद्दत गर्छ सिस्टम सफ्टवेयरले भने एप्लिकेसन सफ्टवेयर चाहिँ विशेष कार्यहरू सम्पन्न गर्नका लागि प्रयोगकर्तालाई मद्दत गर्छ। अब सिस्टम सफ्टवेयरले चाहिँ जस्तै विन्डोज होइन, युटिलिटिज प्रोग्रामहरू, डिभाइस अनि ड्राइभरहरू चाहिँ हाम्रो सिस्टम सफ्टवेयरको उदाहरण हो भनेदेखि एप्लिकेसन सफ्टवेयरको उदाहरण भनेको माइक्रोसफ्ट अफिस अनि अरू अरू हुन्छ, वेब ब्राउजरहरू चाहिँ हाम्रो एप्लिकेसन सफ्टवेयरको उदाहरण हुन्छ। मैले यसरी दुई दुईवटा लेखेर फरक छुट्याइसकेको छु क नम्बरको। ख नम्बरमा चिठीपत्र र इमेल बिच फरक छुट्याउ भनेको छ। मैले यहाँ फेरि बाक्सा बनाइसकेको छु। अब चिठीपत्र र इमेल दुईपट्टि लेखेको छु होइन। चिठीपत्र भनेको चाहिँ कागजमा लेखिएको सन्देश जुन डाक मार्फत पठाइन्छ त्यसलाई चाहिँ चिठीपत्र भनिन्छ। इमेल भनेको चाहिँ इन्टरनेट मार्फत इलेक्ट्रोनिक रूपमा पठाइएको सन्देशलाई इमेल भनिन्छ। अब उदाहरणको लागि चिठीपत्रमा चाहिँ व्यक्तिगत चिठी, व्यावसायिक पत्र अनि निमन्त्रणा पत्र पर्छ भने इमेलमा चाहिँ व्यक्तिगत इमेल होइन, व्यावसायिक इमेल अनि सूचना इमेलहरू पर्छ। मैले यसरी दुईवटा फरक छुट्याइदिइसकेको छु। अब हामी ख नम्बर गरेर 5 नम्बर पुगेको छौँ। 5 नम्बरमा तलको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। क नम्बरमा सूचना तथा सञ्चार प्रविधि भनेको के हो भनेको छ। सूचना तथा सञ्चार प्रविधि भनेको सूचना र सञ्चारको व्यवस्थापन, प्रशोधन, भण्डारण र प्रसारण गर्न प्रयोग गरिने प्रविधिहरूको समग्र हो। अब ख नम्बरमा सूचना प्रविधिका आधुनिक साधनले मानव जीवनशैली कसरी फेरिएको छ स्पष्ट पार्नुहोस् भनेको छ। सञ्चार सजिलो भएको छ। अनि त्यसरी इमेल, सामाजिक सञ्जाल, भिडियो कल जस्ता माध्यमहरूले दूर दराजको व्यक्तिहरूसँग तुरन्त सम्पर्क गर्न सकिन थालिएको छ होइन। शिक्षा र तालिममा के गरेको छ हेर त यसले ई लर्निङ प्लेटफर्म र अनलाइन कोर्सहरू शिक्षा पद्धतिमा क्रान्ति ल्याएको छ। अहिले हामीहरूले बनाएको भिडियोहरू पनि तिमीहरूले यो सूचना तथा प्रविधि सञ्चारले गर्दा नै हेर्न पाइरहेको छौ होइन। त्यसले गर्दा सजिलो भइरहेको छ पढ्नको लागि। अनि विद्यार्थीहरूले संसारभरका पाठ्यक्रमहरू सजिलैसँग पहुँच गर्न सक्छन्। व्यापार र वाणिज्यमा पनि यसले फाइदा पुर्याएको छ। अनलाइन बजार र ई कमर्स प्लेटफर्महरूले व्यावसायिक गतिविधिहरूलाई अनलाइन रूपले सजिलो र प्रभावकारी बनाएको छ। यसरी मैले ख नम्बरको पनि गरिसकेको छु। ग नम्बरमा इन्टरनेट भनेको के हो, इन्टरनेटले गर्दा सम्भव भएका महत्त्वपूर्ण कार्यहरूको सूची बनाउनुहोस् भनेको छ।
इन्टरनेट भनेको चाहिँ विश्वभरका कम्प्युटरको नेटवर्कहरूको एक विशाल जालो हो जसले चाहिँ डाटा, जानकारी र सेवाहरू साझा गर्न अनुमति दिन्छ। इन्टरनेटले गर्दा सम्भव भएका महत्त्वपूर्ण कार्यहरू भनेको विश्वव्यापी सञ्चार हैन, इमेल, च्याट, सामाजिक भिडियो मिडियाहरू चाहिँ हाम्रो विश्वव्यापी सञ्चारको रूपमा प्रयोग भएको छ। शिक्षामा यसले के गरेको छ कार्य भन्दा अनलाइन कक्षाहरू सञ्चालन गर्न मद्दत गरेको छ। अनुसन्धान हैन, ई लर्निङ प्लेटफर्महरूबाट हामीले पढ्न पाइरहेका छौँ। व्यापारमा पनि ई कमर्स, अनलाइन ब्याङ्किङ अनि डिजिटल मार्केटिङहरू हामीले गर्न सकिरहेका छौँ। यो सबै के हो? इन्टरनेटले गर्दा सम्भव भएका महत्त्वपूर्ण कार्यहरू हो है त। अब घ नम्बरमा ई बुक भने कसरी प्रयोग गर्न सकिन्छ, ई बुक प्रयोग गर्नुका कुनै दुईवटा फाइदा लेख्नुहोस् भनेको छ। ई बुकहरू चाहिँ डिजिटल उपकरणहरू जस्तै स्मार्टफोन, ट्याब्लेट र कम्प्युटरमा विशेष एप्लिकेसनहरूको प्रयोग गरी पढ्न सकिन्छ। यसका लागि गुगल प्ले बुक्स हैन, एप्पल बुक्स जस्ता एप्लिकेसनहरू प्रयोग गरिन्छ। ई बुक प्रयोग गर्नका फाइदाहरू भनेको सजिलै पहुँच योग्य छ। ई बुकहरू अनलाइनमा तुरन्त डाउनलोड गर्न सकिन्छ र जहाँसुकै पढ्न सकिन्छ। बचत भनेको पुस्तकको कागजी प्रतिलिपिको तुलना ई बुकहरू अक्सर सस्तो हुन्छन् र यसको लागि कुनै भौतिक स्थानहरू आवश्यक पर्दैन। यो चाहिँ यसको फाइदा भयो दुईवटा हैन, अरू पनि हुनसक्छ, तिमीहरूलाई जुन लेख्न पर्छ त्यही लेख। अब ङ नम्बरमा इमेलका दुईवटा फाइदा र बेफाइदा लेख्नुहोस् भनेको छ। फाइदाहरू भनेको इमेलले चाहिँ केही सेकेन्डमै विश्वका कुनै पनि भागमा सन्देश पठाउन सम्भव बनाउँछ। इमेलमा विभिन्न प्रकारका फाइलहरू जस्तै डकुमेन्ट, फोटो, भिडियो संलग्न गर्न सकिन्छ। बेफाइदा भनेको अनावश्यक रूपमा इमेलहरूले इनबक्स भरिने र महत्त्वपूर्ण सन्देशहरू छुट्न सक्ने सम्भावना हुन्छ। अनि इमेल चाहिँ ह्याकिङ, फिसिङ जस्ता सुरक्षा जोखिमहरूले व्यक्तिगत जानकारी चोरी हुन सम्भावना हुन्छ। यो दुईवटा बेफाइदा भयो, दुईवटा फाइदा पनि मैले लेखिसकेको छु। अब च नम्बरमा स्प्रेडसिट प्रोग्राम भनेको के हो, यसबाट हामीलाई के के गर्न सकिन्छ भनेर सोधेको छ। स्प्रेडसिट प्रोग्राम भनेको पङ्क्ति वा र स्तम्भहरूको रूपमा डाटा व्यवस्थापन गर्ने सफ्टवेयर हो। यसको उदाहरणमा माइक्रोसफ्ट एक्सेल, गुगल सिट अनि आदि पर्छन्। यसबाट गर्न सकिने कामहरू भनेको विभिन्न प्रकारका डाटाहरू इनपुट गर्न र विश्लेषण गर्न सकिन्छ। विभिन्न गणना गर्न जस्तै योगफल, औसत डाटालाई दृश्यात्मक बनाउन, चार्टहरू बनाउन सकिन्छ। अनि बजेट अनि ब्याङ्किङ हैन खर्च विश्लेषण गर्न सकिन्छ है त। यो चाहिँ यसको कामहरू भयो। अब पछाडि 6 नम्बरमा कम्प्युटर भाइरस भनेको के हो, यसबाट कम्प्युटरबाट लाई हानि हुनबाट कसरी बचाउन सकिन्छ भनेको छ। कम्प्युटर भाइरस भनेको हानिकारक सफ्टवेयर हो जसले कम्प्युटर प्रणालीलाई सङ्क्रमित गराउने र डाटा नष्ट गर्ने वा चोरी गर्ने कार्य गर्दछ। यसबाट कम्प्युटरलाई हानि हुनबाट बचाउन गर्न सकिने उपायहरू भनेको नियमित रूपमा अपडेट हुने, एन्टिभाइरस सफ्टवेयर प्रयोग गर्न गरी स्क्यान गर्ने, अविश्वसनीय वेबसाइटहरू र इमेलहरू क्लिक नगर्ने, अपरेटिङ सिस्टम र सबै सफ्टवेयरको नियमित रूपमा अपडेट गर्ने, महत्त्वपूर्ण डाटाको नियमित ब्याकअप राख्ने। यस्तो कामहरू गर्यो भने ह्याकिङ हुनबाट बाँच्न सकिन्छ। अब पछाडि अर्को ज नम्बरमा कम्प्युटरमा इन्टरनेटको प्रयोग गर्दा आचार संहिता किन पालना गर्नुपर्छ भनेको छ। कम्प्युटरमा इन्टरनेटको प्रयोग गर्दा आचार संहिता पालना गर्नुपर्छ किनभने व्यक्तिगत र अन्य व्यक्तिहरूको गोपनीयता र सुरक्षालाई सुरक्षित गर्न, कानुनी समस्याबाट जोगिन र इन्टरनेटको जिम्मेवार र कानुनी उपयोग सुनिश्चित गर्न, अन्य व्यक्तिहरूको विचार, धर्म र भावना आदिको सम्मान गर्न, अनलाइन दुर्व्यवहार, साइबर बुलिङ र गलत जानकारीबाट जानकारीको फैलावट रोक्नलाई चाहिँ हामीले आचार संहिताको चाहिँ पालना गर्नुपर्छ है त। झ नम्बरमा सूचना तथा सञ्चार प्रविधि के के हुन् भनेको छ। सूचना तथा सञ्चार प्रविधिका साधनहरू चाहिँ निम्न छन्। हाम्रो के के रहेको छ हेर त, रेडियो, टेलिभिजन, पत्रपत्रिका, किताब, telephone, digital camera, smartphone, electronic book reader, अनि पछाडि स्क्यानर, प्रिन्टर, कम्प्युटर, ल्यापटपहरू चाहिँ सूचना तथा सञ्चार साधनहरू हुन् है त। अब पछाडि यहाँ नम्बरमा सूचना तथा सञ्चार क्षेत्रमा भएको विकासले मानव जीवनलाई कसरी सहज बनाएको छ भनेको छ। अब हेर, सूचना तथा सञ्चारमा भएको विकासले मानव जीवनलाई निम्न तरिकाले सहज बनाएको छ। इन्टरनेटहरू, मोबाइल फोन, सामाजिक भिडियोले सञ्चारलाई चाहिँ द्रुत र सुलभ बनाएको छ। अनलाइन प्लेटफर्महरूबाट संसारभरको जानकारी सजिलै उपलब्ध भएको छ। अनलाइन व्यापार र डिजिटल भुक्तानी प्रणालीहरूले व्यावसायिक गतिविधिहरूलाई सजिलो र प्रभावकारी बनाएको छ। ई लर्निङ प्लेटफर्म र डिजिटल पुस्तकहरूले चाहिँ शिक्षा पद्धतिमा क्रान्ति ल्याएको छ। यस्तो यस्तो तिमीहरूले लेख्न सक्छौ है त। अब पछाडि हेर, 6 नम्बरमा चाहिँ तल चित्रमा दिएको आँकडालाई स्प्रेडसिटमा भर्नुहोस् र सबै विषयको जम्मा पूर्णाङ्कलाई 100 मानेर कुल प्राप्त र प्रतिशत निकाल्नुहोस् भनेको छ। के भनेको छ भने आरती, डोल्मा यस्तो नामहरू दिएको मान्छेहरूको चाहिँ के गर्ने, हामीले यो पुरै टोटल निकालेर यहाँ जोड्ने होइन, जोडेर यहाँ लेख्ने फर्मुला लगाएर यो या उसमा गएर होइन, स्प्रेडसिट भन्नेमा गएर टोटल निकाल्ने पहिला सबैको, अनि सबै विषयको लागि चाहिँ 100 मान्ने पूर्णाङ्क भनेपछि इङ्ग्लिस पनि 100, नेपाली 100, म्याथ 100, इङ्ग्लिस, साइन्स, सोसल सबैको पूर्णाङ्क 100 मान्ने, अनि टोटलको पूर्णाङ्कलाई जोड्ने, अनि त्यो यो टोटलसित डिभाइड गरेर इन्टु 100% गरेर पर्सेन्टेज निकाल भनेको छ। त्यो चाहिँ मैले त्यो साइडमा निकालिदिएको छु। यसरी मैले यो क्वेसन पनि सल्भ गरिसकेको छु। यो क्वेसन सल्भ गरेर चाहिँ हामीले कक्षा 7 को विज्ञान बुकको चाहिँ एकाइ 2 को चाहिँ सोल्युसन गरेर सिधाइसकेका छौँ। अब आउने अर्को भिडियोमा म एकाइ 3 अर्थात् जीवहरू र तिनको बनावट भन्ने एकाइको चाहिँ सोल्युसन लिएर आउनेछु। भिडियो लास्टसम्म हेर्ने सबैलाई धन्यवाद।